अभिसिद्ध्यर्थ सिद्ध्यर्थं यत्पूजितो सुरासुरैः सर्वविघ्नहरः तस्मै गणाधिपतये नमः। ॐ अजं निर्विकल्पं निराकारमेकं निरानन्दद्वैतम् आनन्दपूर्णं परं निर्गुणं निर्विषं निरीहं परब्रह्मरूपं गणेशं भजेऽहम्। गुणातीतमाद्यं चिदानन्दरूपं चिदाभासकं सर्वज्ञं ज्ञानगम्यं मुनिध्येयम् आकाशरूपं परेशं परब्रह्मरूपं गणेशं भजेऽहम्। जगत्कारणं कारणं जगत्कारणं कारणज्ञानरूपं सुरादिसुखादियुगादिगणेशं जगद्व्यापिनं विश्वबन्धं सुरेशं परब्रह्मरूपं गणेशं भजेऽहम्। रजो योगतो ब्रह्मरूपश्रुतिज्ञं सदा कार्यशक्तं हृदाचिन्त्यरूपं जगत्कारणं सर्वविद्यानिदानं परब्रह्मरूपं गणेशं नतास्म। सदा सत्ययोगो मुदा क्रीडमानं सुरादीनहरन्तं जगति पालयन्तम् अनेकावतारं निजज्ञानहारं सदा विष्णुरूपं गणेशं नमाम। तमो योगिनं रुद्ररूपं त्रिनेत्रं जगत्कारणं तारकं ज्ञानहेतुकम् अनेकागमैः स्वजनैः बोधयन्तं सदा सर्वरूपं गणेशं नमाम। तमस्तोपहारं ज्ञानजनाज्ञानहारं त्रयीवेदसारं परब्रह्मपारं मुनिज्ञानकारं विदुरे विकारं सदा ब्रह्मरूपं गणेशं नमामं। निजौषधिपर्यन्तकं करदै सुरादै कलाभिः सुधास्त्रादवीणिभिः दिनेशासु सन्तापहारं दुजेशं शशाङ्कस्वरूपं गणेशं नमामं। प्रकाशरूपं नववायुरूपं विकारादिहेतु कलाकालभूतम् अनेकक्रिया अनेकशक्तिस्वरूपं सदा शक्तिरूपं गणेशं नमाम। प्रधानस्वरूपं महतत्त्वरूपं धरावारिरूपं दिशादिस्वरूपम् असत्सत्स्वरूपं जगद्धेतुभूतं सदा विश्वरूपं गणेशं नतास्म। त्वदीयं मनस्थापयते गृहजनं विसग्नसङ्गापीडा लभेत्। लससूर्यबिम्बविशाली स्तूयं जनो ध्यात बाधा कथं वा लभेत्। ॐ सिद्धिबुद्धिसा महागणपतये नमः। नमः सवित्रे जगदीत चक्षुषे जगत्प्रसूते स्थितिनाशहेतवे त्रयीमयाय त्रिगुणात्मधारिणे विरञ्चि नारायण शङ्करात्मने देवी प्रपन्नाति हरै प्रसिद्ध प्रसिद्ध मातर जगतोऽखिलस्य प्रसिद्ध विश्वेश्वरी पाहि विश्वं तमेश्वरी देवी चराचरस्य सर्वमङ्गलमाङ्गल्यं शिवे सर्वार्थसाधिके शरणं मे त्र्यम्बके गौरी नारायणी नमोऽस्तुते। सर्वस्वरूपे सर्वेशे सर्वशक्ति समन्विते भयवस्त्रायिनो देवी दुर्गा देवी नमोऽस्तुते। दुर्गे स्मृता हर्षिभितमशेष जन्तु स्वस्ते स्मृता मतिमति वसुभां ददासि। दारिद्र्य दुःख भयहारिणिका तदन्न सर्वोपकार करणाय सदा दचित्ता। ॐ शुक्लां ब्रह्मविचारसार परमात्माद्यां जगति व्यापिनीं वीणा पुस्तकधारिणी अभयदां चाट्यान्धकारापां हस्तिभाष्टिकमालिकां विदधतीं पद्मासनीं सञ्चितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदाम्। ध्यायि नित्यं मयि संरजतगिरिनिभं चारुचन्द्रावतंसं रत्नकल्पजलाङ्गपरशो मृगवरादभीतिहस्तं प्रसन्नं पद्मासीनं स्तुतिममरगणैः व्याघ्रैकृतिवासनं विश्वाद्यं विश्वबन्धं निखिलभयं पञ्चवक्त्रं त्रिनेत्रम्।
आत्मा त्वं गिरिजामति सचरा प्राणा शरीरं गृहं पूजा ते विषयोपभोगरचना निद्रा समाधि स्थिति संचार पदयो प्रदक्षिण विदो तत्राणि सर्वा गिरो यद्यद् कर्म करो तदखिलं शम्भो तवाराधनम्। करचरणकृतं वा कायजं कर्मजं वा शरणनयनजं वा मानसं वा परार्धं विहितमविहितं वा दिमे तत्क्षमस्व। जय जय करुणाब्धि श्री महादेव शम्भो। वंशी विभूषितकरात् नवनीरदाभात् पीताम्बरादरुणबिम्बफलोदरोष्ठात् पूर्णेन्दुसुन्दरमुखादरविन्द्रनेत्रात् कृष्णात् पदं किमितत्तमहं न जाने। कृष्णाय वासुदेवाय हरै परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। हजुरको दास हुँ स्वामी मन वचन कर्मले, राधिका नाथै कृष्ण लिऊ शरण प्रेमले। नीलाम्बुजल श्यामल कोमलाङ्गं सीता समारोपित वामभागं प्राणो महासायक चारुचापं नमामि रामं रघुवंशनाथं। मनोजवं मारुततुल्यवेगं जितेन्द्रियं बुद्धिमतां वरिष्ठं वातात्मजं वानरमुख्ययूथं श्रीरामदूतं शरणं प्रपद्ये। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमादे दुर्वदानि तानि पुष्पाञ्जलिर्मेति सुखाय नित्यं। नानाविविधमन्त्रपुष्पाञ्जलिं समर्पयामि। सिद्धिबुद्धिसहिताय महागणपतये नमः। मंदिर स्थापित सकल देवी देवताभ्यो नमः। राधा कृष्णाभ्यां नमः। वाग्मय मूर्ति श्री गणेश पुराणाय नमः। सरस्वत्यै नमः। वेदव्यासाय नमः। सर्वेभ्यो देवेभ्यो नमः। गणपति महाराज को, कृष्णचंद्र भगवान को, जगत जननी महामाया भगवती को, सिद्धि बुद्धि सहिताय महागणपति को, ग्रामादि सकल देवी देवताहरूको, समस्त भक्तजनहरूको, सद्गुरु भगवानहरूको, उपस्थित भक्तजनहरूको, प्राणी मात्रको जय जय श्री राधे। नमः पार्वती पतये हर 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 महादेव शम्भो। ॐ हरे नमः। मुनिरुवाच तस्मिन् व्रते समासीनं कस्मिन् दिवसे नृप दुधादर्शं देवर्षि नारद मुनिपुङ्गव नमामं प्रार्थयामासं क्षीण वृषम्यामिति। उत्तरात्तनवो मार्गं नारदं करुणानिधि पूजयित्वा यथाशक्ति प्रवचं मुनिमादरात्। अहं रुक्माङ्गदो नाम भीमपुत्रो महाबलं मृगय व्यारचनं वन वचनाक्षेत्र आश्रमागतं जलयासं कृतं तत्रं त्रिशिते मया नद। तस्यं पत्नी विषं नष्ट कामार्थ ममां चुम्बतः। तस्मिन् मनो गति सा तु दुष्टभावेन चेतसा। उवाच मदे स्वामी काम पीडा प्रणीतितं जितेन्द्रिया देव प्रसाद सा निराकृतः। ससाव दुःखितां यत्नं सा मां निष्ठुर चेतसा कुष्ठी भव महादुष्टं स कामं त्यजेत्यतः। रुक्माङ्गदोवाच श्रुते दुष्टपदं निगतो तदा श्रमां कुश्रेतं श्वेतकोष्ठे तदा जातो वदमि निष्कृते मुनि। वियोगान् मम भीमोऽपि मग्नं स दुःखसागरे श्रुतं वचं तस्यं नारदं प्राह विश्ववेद उपायं तस्य कुष्ठस्य नाशय करुणायुत। नारदोवाच आगच्छन् मया मार्गे दुष्टामा आश्चर्य उत्तमं विदर्भे नगराख्यातं कदं विधि संज्ञका तस्य प्रसादेन मया दृष्टा मूर्ति वैनायकं शुभं चिन्तामणि दिक्सङ्ख्याता सर्वेषां सर्वकामदा। तस्य कृते महाकुण्डं गणेशावधपूर्वकं कचित् महाकोष्ठे जरा जयति नृप। तीर्थयात्रा प्रसङ्गेनं कदम्बपुरमागतः। गणेश कुण्डस्नातं दिव्यब्रह्मवास विनायक स्वरूपयितुं गणैरानीतम्बरात्। विमानं वरमारुणं गतस्यात उत्तमं यत्र गत्वा च सुचिन्त्यं पत्नीत पतन्ति पुनः क्वचित्। दृष्टो मयि राजेन्द्रं नात्र स्नाय समप्रदं स्नादेवं समर्पर्वं चिन्तयार्थ प्रमं विदो। देहि नादिन वै विप्रेभो सद्यो भूतो भविष्यति जीर्णातं परित्यज्यं सुरूपीं सुदभो यथा। ब्रह्मोवाच इति वाणी नारदोषं निशम्यं नृपसत्तम न किञ्चिदुतबानं तद्वाक्यं मन आनन्द सागरे गन्तुं समुद्यते तस्मिन् नारदे मुनिपुङ्गवे प्रणिपततो पृच्छं प्रपूज्यं च मुनि पुनः। रुक्माङ्गदुवाच कस्मिंचित् पुरा केनं सिद्धिप्राप्त शुभानदः मूर्तिश्च स्थापित केनं मणिरत्नमयीं शुभां वैनागिति समं परं कौतूहलं मुनि। भगवान् साधुषां साधूनां परोपकारेण मतिं मान्यतां भ्रमणे कृतं न लोकेषु प्रदिश्यते। लोकेषु वर्ते मेरं शेषिणं श्रीगतोद्धरा उपकाराय सोऽपि भ्रमते हैर्निसद्विज। समस्यं सर्वभूतेषु सर्वगस्य मतवाग्रत अनभिज्ञेन गुणेनं किं वदस्य दयानिधि। भिक्षं तथापि देवर्षि संसचेतन नारद वै। नारदोवाच साधु प्रियतृ साधु पृष्ठतया भूपं लोकानुग्रहकारक दीप्तोऽयं यथा वाक्ये सर्वतं कथयामि ते। नारदोवाच कस्यचिदामदं सीता अमरावत्यां शक्रं दुष्टं गतोऽस्यहं सा मां पूजयतां विदुम् उवाच वनतो वृषः। इन्द्रोवाच किञ्चित् तस्य भूतं वा सन्तोषं मुनिवदं भ्रमसि सर्वलोकास्तं विदितं सर्वमस्ति ते। नारदोवाच मृत्युलोके मया दृष्टो गौतम आश्रमो महान् नानावृक्षलता जालै नाना पञ्चगणयुक्तम् अहल्या सहितं तत्र गौतम दृष्टवानहं रूपं विलोक्य तथास्तु जातोऽहं कामविह्वल। तस्यां रूपेण सावित्रीं शची लक्ष्मी गिरीन्द्रजा उर्वशी मेनका रम्भा लोके ख्याता तिलोत्तमा। केशा बाला यथाकारी स अनुसूयाप्यरूपारुन्धती छायां सङ्गं रविर्भार्या कश्यपस्य ययादिति। संदृश्य कापि स्नान पत्नीषु वा क्वचित् न मे रोचे गानं न पूजां न च भोजनं। ब्रह्मचर्यस्य मे वीर्यं निद्राश्च न लभते क्वचित्। क्वचित् त्वदा त्वरा नामा दृष्टोऽयं साधुमरावतीं तुच्छं पश्यम् इमां देवीं विना ताम् अमरावती। नारदोवाच इति शक्रं ब्रूहि वन्तिं ह्रीतो नृपते वरः। अन्तर्हिते मयि तदां मद्वाक्यं मनसा स्मरं जम्बवेदी मासकेतुमिद्धो मुमूर्छा मपावह। मपाव पश्यं कदा मुनिर्भार्य गौतमस्य चिन्ततं तदाराधनमृतं प्रत्यं मूर्चेयं मदनाललात्। जीवितुं नैव पश्यन्ति न दालस्येन विना शुभाम्। एवं निश्चितसङ्कल्पं गौतमे भूतसजंहा। चिन्तयन्नेव मां मार्गे मार्गे मुनि आश्रममाययो दर्शनं तमा अहिल्यायान्तं स्नातु याति च गौतमः। अभ्यन्तरगतो प्रोचे प्रिये स या शुभा कुरु। सवों स चोवाच जपं त्यक्त्वा प्रथमाद्यतु गृहं दिदेवीं सुरेच्छं किं कुरुं तिविरिगहीतां। गौतमुवाच अहं स्नातगतो यात तावदिदं भवाप्सरः तथैवां च नमायातं जातं नग्ना क्षीगोचरः। बिम्बाधरा सुचार्मदङ्गी चारुपीन पयोधरा न लग्नमे मनो देवीं जपे कामप्रियप्रपीडितम्। ततो अहमाश्रमं यतो रतिदेहं प्रियेदनां नो चेत् कामाग्निदग्धं मृतं वा को मनो पश्यति। जपि त्वां प्रतिविषयं निग्रहेण मनोभृशः। ऐल्युवाच स्वादें देव पुनः सत्त्वं किं प्रार्थयरतिं नो चेत्तव ब्रह्मर्षि तदा ज्ञात करोम्यहं। भर्तु शृणु तन्नयं धर्मो नास्ति स्त्रिया क्वचित्। नारदोवाच स्वारकृतिर्भाव्यं साज्ञातं स्वामिनं निजः गिभिषसैन्यं रन्तुम् अहल्यां सवज्रिणां निशङ्क चुम्बनाश्रेवं पविने निर्वस्त्रसनादिकम्। आकृतिं गौतमेशं च चक्रिणं जम्बहाभयाः दिव्यां गन्धानुपात्यं चकितां सशङ्किता वृषः। तर्कैमास मनसीं किमेवं कूटरूपवान् अलङ्कुय मम वृषं चन्द्रशिव भवेन्नुमिकिम्। उभिकुले मे नष्टं किं दुष्टा सदतु सङ्गमात्। दर्शयिषेकं लोकेशं श्यामं मुखतुदिन्तनः। निश्यन्ति गतिमां ये प्रियं भर्ता भर्ता तु मां मुनिं च प्रव्यतं तं शतं कोपात् कोशितं कूटरूपघ्री। विश्वस्तां तु स्वरूपेण वदनो चेप्यपामिप्ते इत्युतां शापभीक्तो शावासे निजं वपु। दिव्याभरण संयुक्तं किरीटकण्टकान्वितं कुण्डलादिदितं विलभं मुखपङ्कजम्। उवाच तथास्तु ततस्तान्तु विद्यामां त्वां सतीपति लावण्य दर्शनातेऽहं च विह्वलो मदनाग्निना। न लेभे कुत्रचित् सर्वं तत इति कृतं मया इतोऽपि वां वदस्तोतं त्रैलोक्यं स्वरमरादरात्। श्रुतितं वचनं तस्य मुनिपत्नी रुषान्वितं भमन्तीव मुखाञ्ज्वालं जगादं त्रिसदाधिपः। अर्थति बभुषु मूढं मद्वर्ते समागते। अवस्था का भवेत् मन्दं न जानोऽयं शतक्रतौ। प्रतिव्रतां त्वया भग्नं दुष्टं पापि यशा मम। कामवर्तां गमिष्यामि सपाद गौतम भाग भवात् हरि शरणम्। इति श्री गणेश पुराणे उपन्यास उपासना खण्डे अहल्या आकर्षण नाम त्रिशोऽध्याय। ॐ हरे नमः। आगते गौतम को वा वृत्तान्तो भुन्महामुनि वदमि सकलं तन्तु जिज्ञासा महती मम। नारदोवाच नित्यकर्म समापेम स्वाश्रमं गौतमो ययो आकार्यं निजपत्नीं तां देहिं पादोदकं मम। किमर्थं नागतं त्वं सम्मुखं मम पुरवत् नानीतमासनं कस्मात् कथं चारुणवासे। श्रुतितं वचनं तस्य वेपान लतैव सा अधोमुखी विनर्यतं मुहूर्तान्न मुनिमाययो। साष्टाङ्गपैतां भूमौ तस्मात् पदरुमस्तकां विह्वलां सा बिभीतां तां शनैरत जगो मुनि। भूषितं प्राते किं स्नानं कर्तुं निजं विधिं तव रूपधरो दुष्टो देवेन्द्रो मुमुवाच। दुष्टवरासभ्योऽपि सुन्दरीं कामिनी मया न मे मनो जपे दैवं विधे नित्यस्थं स्थिरं भवेत्। परावृता गतस्माद्रितं मे देहिं शोभने त्वमेवेति मया भक्तं कृतं वाक्यं तथैव तत्। दिव्यगन्धनुपाग्राय विकल्पो मे भवत् पुनः दुरात्मानं कुशिनो गृहीं नो चेत् भस्म भविष्यति। इति शापभया जातं प्रकोटं बलसूदनः। तवादेवं भगवद्भाव्यं श्रुतन्तु मुनिसत्तम लज्जा नागतां शीघ्रम् अपराधं क्षमस्व मे। क्षमस्व स्वयं निवेदितं दोषो दोषो परनिवेदिते निवेदने। मन्त्रायु गृहघ्नं श्रीयत्न औषधिदानि च मानपमानदानानि प्रगतानि प्रकटानि च कारयै। इत्यं निशम्भ स मुनिं कोपव्याकुलेन्द्रिय सशाप विनीतिं स्तुतं दुःखी दुःशीले त्वं शिलाभवः। नातिशिमे स्वरूपं तु स्वभावे चेष्टितानि च परिपुंसं निबन्धये यतश्च्योतिकामुखी। यदां दाशरथि रामो भद्रे भवेत् राजा वने वने तस्याङ्घ्रिस्पर्शात् देवं स्वरूपं प्रतिपश्यति। नारदोवाच तदेवं सा शिला जाता तपोनिधि बलो तपोनिधि वचो बलात् तस्यां शापं समाकर्ण्यं कङ्कपि पाकनाशनम्। प्रकम्पस्यस्त संयोगात् हिमवान् पर्वतो यथा तर्कमा स्वयमासीनं कथं कार्यमया युधा। समुद्रमध्ये कूपो वा तगाडे कमलेऽथवा लीनो भूतां यदा साये तस्यां साग्निमां मुनि। अतो बिडालरूपेण बीजचार्य भववृतं गौतमक्षणस्य यं गुहे द्वारे तथाश्रमी। दतो दानवैर्पुर्योऽयं भार्या विदोषकं ध्यानेनं भवति तन्तुं क्षयिनं मुनिसत्तम। न ते भस्मात् करिष्यामि देवेन्द्रेषु यदखलः स्वशाप्यं त्वं सचिर्भर्तं सहस्र भगवान् भव। श्रुतावान् वचं यावत् रोषणेन मुनिरेति ते तावदर्शं स्वदेहं सहस्रभगचिह्नतम्। ततो दुःखार्णवे मग्नं शुशोच बलवृन्नः। इन्द्रोवाच अहं शिक्षापितो बद्धो नानाधर्माननेकश वृद्धा वचनं मे यन्मे च विचारिणमादरात्। स्वबुद्धिर्हितक तत्कृतं सर्वं विनाशय परेरिता। गुरोर्गरीशं बुद्धं क्षमदा कामिका कामिनी मतिं। कुतो नारदवाक्यनं यतोऽयं तामिनिन्दरात्। वेद देवराज्ञ भवन्नस्यं लोकानां दर्शने कथं दिव्यदेहो गतं क्वाद्य निजभार्या वदेनु किम्। धिग्मा धिग्मा स्मरे प्रेतोऽयं गरितां ससामह। रणी विभूतु कर्मं शुभां वा यदि वा शुभां दिग्कृयोनि समासाद्यं क्षपयिष्यन्त्यदमात्मनः। नलिनी कुलमेकं तिष्ठे इन्द्रगोपकरूपग्रे हरि शरणम्। इति श्री गणेश पुराणे उपासना खण्डे शक्रशापवर्णनाम 31 अध्याय। ॐ ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिकं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्षणम् एकं नित्यं विमलमचलं सर्वदेशाचिभूषितं भावातीतं त्रिगुणरहितं सद्गुरु तं नमामि। शङ्करं शङ्कराचार्यं केशवं बादरायणं सूत्रभाष्यकृतो वन्दे भगवन्तो पुनः पुनः। ईश्वर गुरुरात्मेति मूर्तिभेदविभागिने व्योमवद्व्याप्तदेहाय दक्षिणामूर्तये नमः। सदाशिवसमारभ्यं शङ्कराचार्यमध्यमाम् अस्मदाचार्यपर्यन्तं वन्दे गुरुपरम्परा। ॐ सद्गुरु चरणकमलेभ्यो नमः। सिद्धिबुद्धिसहिता गणपति चरणकमलेभ्यो नमः। राधा कृष्णाभ्यां चरणकमलेभ्यो नमः। सर्वेभ्यो देवेभ्यो नमः। श्रूयतां देवदेवेश नारायण जगत्पते त्वदीयं नावधानेन कथयस्तु श्रोतार महात्मने। श्रोतार सावधाना भवन्तु। उपस्थित हुनुभएका सम्पूर्ण भक्तजनहरू तथा श्रव्य दृश्यबाट जोडिनुभएका सम्पूर्ण भक्तजनहरूको हृदय कमलमा वास गर्नुहुने उनै सर्वेश्वर परब्रह्म परमात्मा गणेश भगवानलाई नमस्कार गर्दै आजको जुन हाम्रो गणेश पुराणको कथा सत्र आरम्भ हुन्छ। अब हाम्रो यो कथा प्रसङ्ग चलिरहेको छ राजा भीम र विश्वामित्रको प्रसङ्ग हामीले बतायौँ। तिनै राजा भीमले आफ्नो वंश वर्णन सबै सुनिसकेपछि र जुन त्यो उनका चाहिँ पुर्खा दक्ष थिए, ती दक्षले गरेको गणेशको आराधनाको चाहिँ प्रभाव प्रभावित भएर उनले पनि विश्वामित्रसँग गणेशको आराधना विधिहरू सबै श्रवण गरेर अनि आफ्नो राज्यमा गए। राज्यमा गइसकेपछि तिनै भीमकोलाई अनि सन्तान प्राप्त भयो। रुक्माङ्गद नाम गरेका छोरा सन्तान प्राप्त भयो। त्यो सन्तान वृद्धि हुँदै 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 गइसकेपछि ती भीमले विचार गरे, अब मैले यो सांसारिक मोह मायामा डुब्नु उचित छैन, किनभने हामीहरूको हजुरहरूलाई जानकारी छ सबैलाई, हाम्रो चारवटा आश्रम छ, त्यो चारवटा अवस्था हुन्छ। 25 वर्षसम्म शिक्षा दीक्षा लिने, अनि 25 वर्षपछि विवाह गरिकन घर व्यवहार गर्ने, अनि जब 50 वर्ष पुगिसकेपछि छोरा आफ्नो सन्तानलाई व्यवहार सुम्पिदिने र त्यसपछि 75 वर्ष भएपछि साधु सन्तको जस्तो हामीले चाहिँ जीवन निर्वाह गर्नुपर्दछ। भनेको मतलब के भने ब्रह्मचर्य, गृहस्थ, वानप्रस्थ र सन्यास, यी चार प्रकारका आश्रम हुन्छन्। भीमले पनि विचार गरे, अब मैले यो चाहिँ राज्यमा बसेर मेरो उद्धार हुँदैन, किनभने हामीहरू पनि घरमा व्यवहारमा बसेर यदि हामीहरूले भगवत चिन्तन, भगवतपट्टि मन लागेको छैन भने के हुन्छ त भने ज्यान, छोरा छोरी, धन सम्पत्ति, घर व्यवहार त्यसैमा मन जान्छ, त्यसलाई समय हुँदैन। भगवत चिन्तन गर्ने पनि समय हुँदैन, कुनै नाम सङ्कीर्तन, सङ्गत सत्सङ्गत कथा पुराणमा पनि जाने समय हुँदैन। किनभने अब जान लाग्यो, यसो गर्ने नातिलाई चाहिँ ल्याउनुपर्छ, नातिनीलाई हेर्नुपर्छ, अनि त्यहाँबाट यस्तो गर्नलाई के गर्ने, घरमा पाहुना आए हुन्छन्, अनि त्यसपछि यसो भएको छ भने सबै बाधा उत्पन्न हुन्छ। त्यस कारणले मैले जङ्गलमा गएर भगवत चिन्तन गरेँ भने त त्यहाँ केही पनि विघ्न बाधाहरू उत्पन्न हुँदैनन् भन्ने विचार गरेर भीमले विचार गरे। अब फेरि अब यस्तो पनि जङ्गलमा गएर पनि मन चाहिँ घरमा छोड्ने, हामी कथा प्रवचन सुन्न आएका छौँ अथवा भगवानको मन्दिरमा गएका छौँ, मन चाहिँ घरमा राखेर आउने, तन यहाँ राखेर काम छैन। मन र तन सँगै भयो भने मात्रै काम लाग्छ। त्यस कारणले ती भीमले जङ्गलमा जाने बेला भयो, छोराहरू चाहिँ उमेर पुगिसकेको थियो, त्यो रुक्माङ्गदलाई राज्यमा राखेर प्रदान गरेर आफू चाहिँ रानीसहित जङ्गलमा गएर त्यही विश्वामित्रको ऋषिको आश्रममा बसेर चाहिँ गणेश भगवानको आराधना गरेर उनी चाहिँ के भने आराधना गर्न थाले। अब यतापट्टि रुक्माङ्गद राजा थिए। ती राजा चाहिँ अब एक दिन शिकार खेल्न जानुपर्छ भनेर शिकार खेल्न गएका थिए। शिकार खेल्न गएको बखतमा तिनी जङ्गलमा पुगेका थिए। पानी प्यास लाग्यो। पानी प्यास लागेपछि खोज्दै जाँदाखेरि ऋषिको आश्रम भेटाए। त्यहाँ ऋषिको आश्रममा चाहिँ ऋषि र ऋषि पत्नी दुईजना बस्नु भएको रहेछ। जङ्गलबाट घुमेर जाँदाखेरि उहाँलाई प्यास लाग्यो अनि त्यहाँबाट बोलाउनु भयो। बोलाएपछि ऋषिले आश्रममा बस्न दिनुभयो अनि पानी पियाउनु भयो र त्यसपछि ऋषिले भन्नुभयो कि हेर अब यो साँझको बेला छ, तिमी आज यहीँ बास बस, भोलि जानु भन्नुभयो। ऋषिको आतिथ्य सत्कार गर्नुभयो, स्वीकार गर्नुभयो। रुक्माङ्गद ती बस्नुभएको थियो। ती रुक्माङ्गद बसेको बखतमा के भयो भने उनकी जुन ऋषिकी पत्नीकी नाम थियो मुकुन्दा, ती मुकुन्दा चाहिँ अलि कामासक्त अवस्थाकी रहेछन्। उनले चाहिँ रुक्माङ्गद राजालाई देखिसकेपछि उनी चाहिँ कामासक्त भइन्। अमित राति भयो, भोलि बिहान भनेपछि ऋषि मुनिहरूको चाहिँ नित्य नियम के हुन्छ त, नित्य नियम भनेको बिहान चाँडै नै उठ्ने, ब्रह्म मुहुर्तमा उठेर स्नान गर्न जाने। अनि स्नान गर्न जान भनेर लागेका गए। यतापट्टि ती मुकुन्दाले भनिन् कि हे राजा, तिमी त साह्रै नै रूपवान छौ, म कामासक्त भएँ, अब तिमीले मेरो इच्छा पूर्ण गर। हेर, के पनि धर्मशास्त्रमा बताएको छ, जुन स्त्रीसँग बलात्कारपूर्वक उसको काम इच्छा पूर्ण, आफ्नो काम इच्छा पूर्ण गर्यो भने त्यो चाहिँ नरकको भागी हुन्छ। यदि स्त्रीको स्वीकृतिबाट चाहिँ त्यहाँ कुनै कार्य भएको छ भने त्यसको नरकको भागी हुँदैन। त्यसकारण हे राजा, तिमीले मेरो इच्छा पुरा गर, किनभने त्यहाँ ब्रह्माजीले सत्ययुगको अन्त्य र त्रेतायुगको आरम्भ हुने बेलामा त्रेतायुगे ब्रह्मा स्त्रीणाम स्वतन्त्रामभ्यता, त्यो बेलामा देखि चाहिँ स्त्रीलाई स्वतन्त्रतापूर्वक छोडिदिनु भएको छ भगवानले। किनभने त्यो स्त्रीले आफ्नो इच्छा अनुसारको कार्य गर्न सक्दछ। न करोसि यदा वाक्यं तदा त भस्म भविष्यति। हेर महाराज, यदि तिमीले मेरो इच्छा पूर्ण गर्न गर्दैनौ भने म तिमीलाई भस्म गरिदिन्छु, तिम्रो राज्य नष्ट गर्न सक्ने सामर्थ्य छ, म पतिव्रता स्त्री हुँ, तिमीलाई चाहिँ श्राप दिन सक्छु भनेपछि अनि ती उसले भने कि हेर्नुहोस्, माता भनेको कति हुन्छन् भने नि 5 प्रकारका हुन्छन् माताहरू। एउटा को माता आफ्नो जन्म दिने माता, अर्को को माता सासु ससुराको भनौँ सासु ससुरा, दोस्रो माता, तेस्रो माता गुरु पत्नी, चौथो माता चाहिँ कि राजपत्नी, पाँचौँ माता किसानको पत्नी। किन यी सबैजनाले हामीहरूको संरक्षण गरेको हुन्छन्। त्यसकारण तपाईँ गुरु पत्नी हुनुभयो, तपाईँ माता समान हुनुहुन्छ। त्यसकारण तपाईँको जुन इच्छा छ त्यो म इच्छा पूर्ण गर्न सक्दिनँ भनेर उनी पन्छे। हेर्नुहोस्, यो शास्त्रको विपरीत छ। म चाहिँ राज्य धर्ममा लागेको व्यक्ति, मैले चाहिँ सबैलाई समान भावना गर्नुपर्छ, त्यसकारण तपाईँ त्यस्तो इच्छा नगर्नुहोस् भनेर जब त्यो चाहिँ राजाले भनेका थिए, राजाले भनिसकेपछि अनि मुकुन्दाले विचार गरे कि अब यिनबाट मेरो इच्छा पूर्ति नहुने भयो भन्ने बेला, हेर राजा, तिमीले मेरो इच्छा पूर्ण नगरेको हुनाले तिमीले चाहिँ के होस्, तिमीलाई कुष्ठ रोग होस्, तिमीलाई कुष्ठ रोग होस् भनेर चिन्ता मेणम मम इग्नम इमाद जगदाननम अपराधम मया किन्ति कथमात्र तमप्यहम। जब यसरी श्राप दिएका थिए, ती राजाले चाहिँ भन्न थाले कि ती राजाले विचार, रुक्माङ्गद राजाले विचार गर्न थाले, मैले कुनै अपराधै नगरिकन मलाई आज यस्तो श्राप पर्यो, अब के गर्ने? कथम प्रात कथम दुष्टया मुनिपत्न समागमम अनानुनम सिद्धते दुष्टा सर्वसिद्धिता भव। हेर, मैले यदि त्यो दुष्ट ऋषि पत्नीसँग उनको इच्छा पूर्ति गरिदिएको भए पनि म नरकको भागी हुने थिएँ। त्यस कारणले म अब चाहिँ यही कुष्ठ रोगबाट पनि बिना अपराध पनि म चाहिँ यसरी बस्ने भए भनेर उनले मनमा अनेक चिन्ता गरेपछि उनले भने कि यो देहम शरीरम वक्रम दार्शमी जनप्रति प्रवेशे देनम शोषित कलेवर। यो शरीर भनेको, अनि उनले एउटा बटको वृक्षमुनि बसेर भन्न उसले के विचार गरे भने नि, नेदम इदम शरीरम वक्रम दर्शयिष्यति जनम प्रति, यो जुन शरीर छ नि, यो देखिएको त के हो भने बोक्रा समानको मात्रै हो है। यो शरीर यो बोक्रा जस्तो हो। यो बोक्रा हटेपछि जसरी हामीले बदाम आदि फलहरूमा बाहिर बोक्रा हुन्छ, भित्र चाहिँ गएर त्यसमा फल हुन्छ, त्यस्तै गरिकन हाम्रो यो शरीर पनि बाहिरी बोक्रा भनेको पञ्चतत्त्वले बनेको यो बोक्रा शरीर छ।
यो शरीर चाहिँ के हो त, जसरी त्यो बदाम आखिर फलफुलहरूलाई बाहिरबाट सुरक्षा प्रदान गरेको छ, त्यस्तै गरी हाम्रो हृदयभित्र रहेको जुन त्यो परब्रह्म परमात्मा जीवलाई चाहिँ उसले के नि कलेबर, त्यो जीवको चाहिँ खोल हो। त्यस कारणले अब यो मलाई चाहिँ यो शरीर काम छैन, किनभने एक त कुष्ठरोग लागिसक्यो, त्यसमाथि पनि अब यो रोगी शरीर लिएर यो चाहिँ जानुभन्दा त मैले के भने गणपति गण चिन्त वर्ण्यम तदा मग्नम इह माद गजानन, अब म चाहिँ गणेश भगवानको चिन्तन गरेर आफ्नो यो शरीर त्याग गर्नेछु भनेर उनले चाहिँ के गर्न थाले त अनसन व्रत बसे। अनसन भनेको जल अन्न केही पनि नखाइकन बसे। अनि कहाँ गएर भने तस्मिन बटे समासीनम कर्तुं दिवसे नृप दूरम दर्श देशपि नारद मुनिपङ्गव। त्यसरी वटको वृक्षमा बसेर अनसन व्रत बसे, केही पनि नखाइकन। अनि उनले गणेशको चिन्तन गर्दै थिए। टाढैबाट चाहिँ नारद ऋषि आउन लागेको देखि नमामं प्रणक्षणं विश्रामेति मितिम उत्ततान नभो नारदा करुणानिधि। हे नारद ऋषि, तपाईँ कता यात्रा गरेर आउनुभएको छ, म साह्रै दुखी भएको छु। तपाईँ पनि यो वटवृक्षको मुनिबाट एकछिन आराम गर्नुहोस्, आराम गर्नुहोस् भनिसकेपछि अनि उनले अब ती नारद ऋषि आउनु भइसकेपछि किन साधु सन्तहरूको सामिप्यता प्राप्त गरिसकेपछि उहाँहरूलाई आदर सत्कार गर्नुपर्छ। त्यस्तै गरिकन तिनले पनि जुन आफ्नो शरीरमा कोढ रोग भएको थियो रुक्माङ्गद राजाको, त्यही कोढ रोगको भए तापनि तिनले के गरे त पूजयित्वा यथाशक्ति प्रवचन मुनिदादरात्, पूजा आफ्नो शक्ति अनुसार जस्तो सकिन्छ त्यस्तै अनुसार चाहिँ पूजा गरे। अनि पूजा गरिसकेपछि उनले भन्छन् अहं रुक्माङ्गदो नाम भीमपुत्रो महाबल। हे ऋषिश्वर, म चाहिँ के हुँ भने रुक्माङ्गद नाम गरेको भीम राजाको छोरा हुँ। म चाहिँ जङ्गलमा शिकार खेल्न गएको बेखा बखतमा चाहिँ एउटा कामले आसक्त भएकी जुन मुकुन्दा नाम गरेकी स्त्रीको चाहिँ मैले काम पीडा शान्त नगरेको कारणबाट मलाई आज यस्तो अवस्था भएको छ। हेर्नुहोस्, वियोगानाम विमोहम मग्नम स्यात् दुःख सागरे। मलाई मेरो पिताजीको वियोग त छँदैछ, त्यसमाथि पनि अब मैले राज्यको चिन्ता गर्न पर्ने मेरो चाहिँ समस्या परेको छ। त्यस कारणले हेर्नुहोस्, म यो दुःख सागरमा परेको व्यक्तिलाई हजुरले उद्धार श्रुतेदं वचनं तसं नादं विशति। हेर्नुहोस् हे नारद, तपाईँले मलाई कसरी उद्धार गर्नुहुन्छ, उद्धार गर्नु किनभने साधु सन्तहरूको सामिप्यता पाएपछि के हुन्छ त, त्यो मानिसको उद्धार अवश्य हुन्छ, अवश्य हुनुपर्छ। साधु सन्तको सामिप्यता पाइसकेपछि अवश्य हुनुपर्छ, किनभने उहाँहरूको जुन आभा छ त्यसको प्रभावबाट त्यसले मुक्ति प्राप्त गर्नु, त्यसले चाहिँ भनौँ उसको उद्धार हुनुपर्छ। म पनि हजुरको चाहिँ अब सामिप्यता प्राप्त भएको छ। उपायम तस्य कुष्ठस्यम नाशय करुणादे। हे भगवान, कुनै उपाय गरेर मलाई त्यो जो मेरो शरीरको कुष्ठरोग नाश हुने उपाय बताइदिनुहोस् भनेर जब त्यति उसले रुक्माङ्गदले भने, त्यसपछि नारद उवाच, नारद भन्दछन्, हेर्नुहोस् महाराज, तपाईँ चाहिँ विदर्भ नाम गरेको देशमा कदम्बिति संज्ञात विदर्भे नगरम ख्यातम कदम्बति संज्ञताम तत्र मया दृष्टम मूर्ति वैज्ञानिकम सुगा। हेर्नु, त्यो विदर्भ देशमा मैले यस्तो अचम्मको मूर्ति देखेको छु कि यो मूर्तिको प्रभाव र त्यहाँ भएको जल कुण्डको प्रभाव अति नै छ। ती मूर्तिको नाम के हो त? त्यो चिन्तामणि ख्यातम सर्वेशम सर्वकामदा। त्यो चिन्तामणि भगवान। अब हजुरलाई चिन्तामणिले के गर्दछ भने सबै चाहिँ फलामलाई सुन बनाउँछ भनेर भनेको होइन। त्यस्तै चिन्तामणि भनेको आफूले चिताएको कुरा पुरा हुने भगवानको चाहिँ मूर्ति छ। तस्याग्रोमा कुण्डम गणेश पदपूर्वकम। त्यसमा चाहिँ गणेश भगवानको ले नै त्यो जुन दक्ष भन्ने पहिला हजुरहरूले सुन्नुभएको थियो, दक्षले जहाँ बसेर तपस्या गरेको थियो, जुन स्थानमा बसेर उसले स्नान गरेको, जुन कुण्डमा स्नान गरेको थियो, त्यही दक्षद्वारा स्थापित भएको विनायकको नाम नै चिन्तामणि विनायक। अब हजुरहरूले अस्ति अस्ति कथा प्रसङ्ग सुन्नुभएको छ, त्यसैले कति हेर्नु त्यहाँ म आउँदै थिएँ, बाटोमा आउँदै गर्दाखेरि एउटा शूद्र कचित महाकुटी जराजर नृप तीर्थया प्रसङ्गेन कदम्बपुरमागत। एउटा शूद्र जातिको कुष्ठरोगले ग्रसित भएको तीर्थयात्रा गर्दै गर्दै त्यही कदम्बपुरमा आयो। अनि गणेश कुण्ड स्नातम दिव्य देह मपाव। त्यही गणेश कुण्डमा स्नान गरेर तिनले दिव्य देह प्राप्त गरे। विनायक स्वरूपै तिम गणैराज गणैदितम्बरात। हेर्नुहोस् त्यो गणेश, अनि त्यसपछि तिनले चिन्तामणि गणेशको चाहिँ दर्शन गरे। त्यो दर्शन गर्न नपाइकन के भयो त भने त्यहाँ विनायकका गणहरू आएर विमान आर्द्यम सगत्यम स्थानमुत्तमः यत्र गत्वा शोचन्ति न पयत्यन्ति पुत्र पुनः क्वचित्। हेर, जसले चिन्तामणि गणेशको चिन्तन गर्दछ त्यसले फेरि यो पृथ्वी मण्डलमा आउनु पर्दैन। अब यहाँ भनेपछि चिन्तामणि भनेको हामीहरूसँग मणि छ। मणि भनेको त्यो आत्मा रूप परब्रह्म परमात्मा तिनै नै हुन्। तिनैको त्यहाँ भन्नु त्यसलाई हामीले जान्यौँ भने त्यो के नि स्वस्वरूप हुन्छ, परब्रह्म परमात्मा स्वरूप हुन्छ। परब्रह्म परमात्मा स्वरूप भएपछि के हो त? जन्मनु मृत्युको चक्रमा पर्नु परेन। होइन, काम वासना आदि जुन मा हामीले चित्तवृत्ति लगायौँ र त्यसपट्टि लाग्यौँ भने जीव भावमा हुन्छ। अनि त्यसले नै तपाईँ हाम्रो मनले गरेको कर्म अनुसार अब कस्तो योनिमा पठाउने हो, त्यसैको कार्य हो। त्यसकारण त्यसलाई चिन्तामणि भनेको हामीले पनि विचार गर्नु पर्यो। हामी भित्र रहेको जुन चेतन छ, जो आत्मा छ, जो परब्रह्म परमात्मा हुनुहुन्छ, अब त्यसको सामिप्य, यो जीवले त्यसको सामिप्यता प्राप्त गर्ने हो कि अथवा जीवले त्यस स्वस्वरूप हुने हो कि आत्मस्वरूप हुने हो कि अथवा यो जीव गएर 83,79,979 योनि चाहिँ पारमा जाने हो। त्यो चाहिँ कसको हातमा छ त? हाम्रै हातमा छ। अनि त्यसरी के भने त्यस कारणले हेर्नुहोस्, यो चिन्तामणि भनेको यो हो। तिनै गणेशको उनले चिन्तन गरेको हुनाले मैले चाहिँ स्नात देवं समर्थम चिन्तन तार्थ प्रभु। हेर्नुहोस् महाराज, तपाईँले पनि त्यही गणेश भगवानको चिन्तन गर्नुहोस् र अनि तिनै गणेश भगवानको चाहिँ आराधना गर्नुहोस् भनेर नारद ऋषिले रुक्माङ्गद राजालाई उपदेश गर्दै हुनुहुन्छ भन्ने कथा यहाँसम्म। जब यस ब्रह्मा भन्नुहुन्छ, यसरी जब नारदद्वारा उपदेश प्राप्त भइसकेपछि ती रुक्माङ्गदको मनमा शङ्का भयो, होइन यो जुन चिन्तामणि गणेशको त्यो दक्षले स्थापना गरेपछि त्यहाँभन्दा पछि फेरि कसले स्थापना गर्यो? किनभने नि अब जुनसुकै नाममा हामी सिद्धि विनायक भन्छौँ, धेरै ठाउँमा छ, त्यस्तै गरिकन अब मलाई बताइदिनुहोस्। तस्मिन् क्षेत्रे पुरा केनं सिद्धं प्राप्त शुभानद। त्यो क्षेत्र के कारणले चाहिँ शुभ भयो अनि त्यहाँ कसले चाहिँ आराधना गरे, कसले चाहिँ त्यो चाहिँ विनायकले समम परम कौतुहलम भने त्यो विनायक भगवानको विषयमा मलाई कौतूहल भएको छ। त्यसकारण हेर्नुहोस्, तपाईँ भनेको कस्तो हुनुहुन्छ भने नि हेर्नु नारद, के हो तपाईँको कार्य भनेको जसरी यो सारा पृथ्वी मण्डलमा भ्रमण गरेर के त भगवान द्रासनम साधु परोपकारण मति, तपाईँको त्यहाँ घुम्ने के भने हुन त हजुरलाई दक्ष प्रजापतिको श्राप परेको छ। श्राप परेको हुनाले दुई मुहुर्तभन्दा बढी बस्न चाहिँ अनुमति, दुई घडीभन्दा बढी बस्न अनुमति छैन। तापनि हजुरलाई झन् त्यो जब दक्षले श्राप दियो नि त्यसपछि हजुरलाई चाहिँ मनमा आनन्द भयो, किनभने अब मैले चाहिँ धेरै मानिसको उद्धार गर्न सक्ने भए, परोपकार गर्न सक्ने भए भन्ने हजुरलाई भावना भएको थियो। हजुर त्यस्तो सबैको परोपकार गर्ने मती हुनुभएका। अन्यथा भ्रमणे कृतम लोकेशु प्रदिशते, नत्र त हजुरले यसो घुमिरहनु पर्ने आवश्यकता थिएन। त्यस कारणले तपाईँले लोकेशु वर्षते मेघे शेषणे शीघ्रते धरा। हेर्नुहोस्, जसरी मेघले वर्षा गराउँछ अनि त्यही वर्षाको जलद्वारा धरतीले विभिन्न फल वृक्षहरू उत्पादन गर्छिन्, त्यस्तै गरिकन उपकारम सूर्यपि भ्रमतो हैनिसुजम। हेर्नु, सूर्य भगवान पनि घुमिरहनुहुन्छ नि, घुमिरहनु भएको के को कारणले? यदि हाम्रो यो सूर्य नारायण घुम चाहिँ नहुने हो भने हामीहरू चाहिँ एक घन्टा पनि बाँच्न सक्दैनौँ। तपाईँ अहिले बादल लागेको छ नि, बादल लागेपछि हामी बाँच्न सकेका छौँ होइन। यदि सूर्यको अभाव भएको खण्डमा यो सारा संसारै अन्धकारमय हुन्छ, अनि किन रात अन्धकार हुन्छ, त्यहाँपछि सबै कुरो चिसिन थाल्छ अनि सबैलाई सास फेर्न अक्सिजनको कमी हुन थाल्छ। त्यसकारण यो सूर्यनारायण घुम्नु भएको के हो त? उपकार सूर्य भ्रमते हर्ष द्विज, उपकारको लागि नै सूर्य घुमिरहनु भएको छ। त्यस्तै गरिकन समस्यम सर्वभूतेषु सर्वज्ञ तवाग्रग, हे मुनीश्वर, सबै ठाउँमा चाहिँ तपाईँ पनि के, तपाईँले घुम्नुको उद्देश्य के हो त? सबैलाई दया गर्नको लागि। त्यसकारण हेर्नुहोस्, मलाई पनि अब हजुरले बताइदिनु भयो त्यो चिन्तामणि विनायकको विषयमा कसले स्थापना गर्यो त्यसको चाहिँ मलाई बताउनुहोस् भनेर जब रुक्माङ्गद राजाले नारदलाई सोध्नुभयो, त्यसपछि नारद भन्नुहुन्छ, साधु पृष्ठ त्वया नृपम लोकानुग्रह कारका तृप्तोऽहं तव वाक्येन सर्वस्व कथयामिति। हेर्नुहोस् महाराज रुक्माङ्गद, तपाईँले यो सोध्नु भएको के हो नि, जस्तो कि सुतजीहरूले सोध्नु भएको हामीहरूकै लागि चाहिँ सोध्नु भएको हुनाले सम्पूर्ण पुराणहरूको उत्पत्ति भयो। त्यस्तै गरिकन लोकको हित गर्नको लागि हे रुक्माङ्गद राजा, तपाईँले पनि मलाई चाहिँ यो बताइदिनु भयो। तपाईँलाई पनि अब बताउँछु, किनभने तपाईँले सोधेको प्रश्न लोकको हितको लागि हो भनेर जब भनेपछि नारद भन्नुहुन्छ, कदाचित अमरावत्यां शक्रं दुद्रष्टु गतोस्यहं समां सम्पदं विद्युद्भातिन मनोभृश। म एक दिन जाँदै हिँड्दै गरेको थिएँ, म इन्द्रपुरीमा पुगेँ। अनि इन्द्रपुरीमा पुगिसकेपछि मलाई त्यहाँ पनि इन्द्रले पूजा गरे। अनि त्यसपछि इन्द्र आएर भन्दछन्, हे साधु, तपाईँ सर्व किञ्चित तया गौतम सन्तोषम मयम मुनिवर। हे मुनि, तपाईँ के कारणले सन्तोष हुनुहुन्छ?
यो सबै चाहिँ घुमिरहनु भएको छ, के कसो छ त्यो मलाई बताइदिनुहोस् भनेर जब नारदसँग इन्द्रले प्रश्न गरिसकेपछि नारद भन्नुहुन्छ, हेर्नुहोस् महाराज, अब तपाईँकै कुकृत्य चाहिँ मैले देखेर आएँ महाराज, त्यो कुकृत्य मको विषयमा तपाईँलाई भन्नुहोस्, सुन्नुहोस्। किनभने तपाईँले गर्नु जुन जसले छ नि, जसले चोट पुर्याउँछ नि, त्यो चोट पुर्याउने व्यक्तिले चाहिँ के भने त्यो भनेको वचन छ नि बिर्सिसकेका हुन्छ। उसले भन्छ, एकचोटि भनिदिइहाल्छ र एकचोटि कार्य गरिहाल्छ, त्यसपछि उसले बिर्सिन्छ। तर त्यो जुन व्यक्ति छ नि जसले चाहिँ चोट पाएको छ नि, त्यो चोट पाएको व्यक्तिले कहिले पनि बिर्सँदैन। त्यो चाहिँ अब तपाईँले चाहिँ बिर्सनु भएको होला, मैले चाहिँ देखेको कुरा म तपाईँलाई बताउँछु, सुन्नुहोस्। मृत्युलोके मया दृष्टा गौतम आश्रम महान नाना वृक्षलताले नाना पञ्चगणयुक्तम। मैले गौतम ऋषिको आश्रममा पुगेको थिएँ। गौतम ऋषिमा विभिन्न लता पर्ण आदिले भरिपूर्ण भएको थियो। अनि त्यहाँ चाहिँ अहिल्या सहितम तत्रम गौतमम दृष्टवान, मैले अहिल्या गौतम सहित त्यहाँ बसेको देखेँ। अनि त्यसपछि त्यो देखेँ रूपम विलोक्यम तथा त्यो जतोम काम नाना काम विहल। अनि ती अहिल्या चाहिँ साह्रै राम्री कति तेजवती हुनुहुन्थ्यो भने सावित्री, सती, लक्ष्मी, गिरिजा, उर्वशी, मेनका, रम्बा भन्दा पनि राम्री हुनुहुन्छ। केशाम बाला कल्याणतम सा अनुसुया अरुन्धती। हेर्नुहोस्, जुन अनुसुया र अरुन्धतीको केशको वर्णन गरेर साध्य छैन ती ऋषिहरू। अनि छाया संयम रविर्भार्या कश्यप अदिति, देखेर कश्यप ऋषिको अदिति पनि त्यत्तिकै राम्री हुनुहुन्छ। किन? उहाँहरू सबै पतिव्रता धर्ममा अडिर भएर रहनुभएको छ। त्यस कारणले ब्रह्मचर्य त्यहाँ भएपछि के भयो त? सबै ऋषिहरू आफ्नो ब्रह्मचर्य व्रत धारण गरेर निन्द्रालाई जितेर, लोभलाई जितेर भगवानको चाहिँ आराधना गरेर बस्नुहुन्थ्यो। त्यसै गरिकन हेर्नुहोस् महाराज, हेर्नुहोस् न महाराज, इति शक्रं ब्रूहि नतं नृपते वरम अनतं तदै मद्वाक्यं मनसा स्मरणं। जब हेर्नुहोस् न रुक्माङ्ग राजा, मैले यति भनेपछि त्यो इन्द्रले चाहिँ विचार गरे कि यस्तो रूपवान भएको स्त्रीहरूसँग त काम क्रीडा गर्न पाए कति राम्रो होला भनेर मनमा विचार गरेर ती जुन इन्द्र छन्, इन्द्र चाहिँ गए गौतम ऋषिको आश्रममा। अनि त्यहाँबाट गौतम ऋषिको आश्रममा पुगिसकेपछि त्यहाँ बसे। परबाट यहाँ कथामा अर्कै कुरो, यहाँ चाहिँ त्यहाँ गएपछि उनले त्यहाँ रूप बदलेर बसेका थिए। इन्द्र होइन कि रूप बदलेर चाहिँ मलाई आज आश्रय दिनुहोस् भनेर आश्रय मागे। अनि त्यसपछि अनि त्यहाँबाट अहिल्या पनि के थिइन् भने यसो देखिन् त्यो साधुलाई ठिक छ राखौँ भने। अनि उनले त्यो गौतम ऋषि भन्नुहुन्छ उता बस्यो। अब यहाँ गौतम ऋषि भन्नुहुन्छ, अहं स्नातो गतो याव तावैन वराप्सराः, हेर म अब चाहिँ स्नान गर्न साम जान्छु। अनि त्यसपछि तिमीले सम्पूर्ण सामान तयार पार भन्नुभयो। गौतम ऋषि जानुभयो। यतापट्टि स्वाध्याय देव पूजा सन्तोक्त्याम किम प्रार्थयरति, अनि स्वाध्याय देव पूजा गर्ने व्यक्तिसँग अब रति क्रीडाको विषयमा म कसरी भनौँ भने उनले मनमा चाहिँ राखिरहेकी थिइन्, उनले कहिले पनि प्रकट गरिनन्। अनि त्यसपछि अब गौतम ऋषि चाहिँ आश्रमबाट स्नान गर्न जानुभयो। त्यसै बखतमा इन्द्र पनि म बिदा हुन्छु भने बिदा भएर जहाँ गौतम ऋषिको पछि पछि गएको थिए, अलि पर पुगेपछि ती इन्द्रले के गरे त भने गौतम ऋषिकै चाहिँ रूप धारण गरे। उता उनले विचार गरे कि अहिल्यामा पनि काम भावना जागृत भएको, अनि उनले गौतम ऋषिको रूप धारण गरेर आएपछि त्यहाँ आइपुगे। अनि उनले अब त्यहाँ मनमा के थियो उनीहरूको चाहिँ त्यहाँ सबै कार्यहरू भए उभे। अनि त्यसपछि सबै भइसकेपछि त्यो जुन अहिल्याले विचार गरेन् यी त गौतम ऋषि होइनन्, किनभने यहाँ चाहिँ अलिकति फरक भयो। त्यस कारणले कुबी कुले मे नष्टे किम दुष्ट समागत। अनि उनले भने हे मेरो कुललाई नष्ट गर्ने हे दुष्ट तिमी को हौ? तिमी चाहिँ गौतम ऋषि होइनौ, तिमीले चाहिँ यो रूप धरेर आएको हो भनेपछि न तिष्यन्ति गते काम मे प्रियं भर्ता तु मा मुनिं प्रयच्छं तं सतम कोपं कोपितं कूटरूप कृत। हेर गौतम ऋषि तिमी होइनौ, तिमीले चाहिँ यो गोप्य रूप कूट रूप धारण गरेर आएका तिमी को हौ भनेपछि मैले मेरो स्वामीको जम्मैको क्रियाकलाप मलाई थाहा छ। विश्वस्त स्वामी रूपिणं वदनो ते प्रवाचिते इत्यं सापितो साबाधिचेत निजं वपु। हेर तिमीले यदि वास्तविक रूपमा तिमी देखा पर्दैनौ भने म तिमीलाई श्राप गर्छु भनेर जब अहिल्याले भन्नुभएको थियो, त्यसै बखतमा विश्वास स्वरूप स्वामी रूप दिव्याधारण भूतम किरीटकान समन्वितम कुण्डलाबुद्धितात् मुख पङ्कजम। अनि त्यसपछि उनले आफ्नो वास्तविक स्वरूप किरीट कुण्डल लगाउनु भएका जुन इन्द्रको रूप देखमा प्रकट भए। उवाचम समस्त दुविधम त्वं सतीं पति लावण्यार्थ विह्वलम मदन। हेर तिमी चाहिँ अब सची, म इन्द्रको राजा सचीको पति हुँ, तर के भने मैले तिम्री मद विह्वल भनेपछि तिमी काम क्रीडामा मग्न भएको अवस्था देखेको हुनाले मैले तिम्रो इच्छा पूर्ण गर्नको लागि यो कूटरूप धारण गरेको हो। न देवी कुदित सर्वं इति कृतं मया द्वैतं भजतं त्रैलोक्येश्वरमा ईश्वरमादरात्। अब हेर तिमी चाहिँ अब तिमी त्रैलोक्यमा को धन सम्पत्तिले युक्त भएको स्वर्गको रानी हुन पाउनेछौ, त्यसकारण अब तिमी यसमा चिन्ता नगर भनेर उनी अनेक समाउन थाले। त्यसपछि अनि ती अहिल्या भन्छन्, पतिव्रतया त्वया भग्नं दुष्टं पापी एषा मम कामभर्ता गमिष्यामि ससाप गौतम वाग्भवात्। हेर तिमीले म पतिव्रता स्त्रीको जुन सतीत्व डगमगायो, त्यस कारणले अब तिमीलाई गौतम ऋषिले नै श्राप दिनुहुनेछ। तिम्रो भविष्य कसरी निर्धारण हुन्छ अब गौतम ऋषिको हातमा छ भनेर त्यो अहिल्याले इन्द्रलाई भन्दै हुनुहुन्छ भन्ने आदि गरिएको जुन यो गणेश पुराणको 30औं अध्यायसम्मको कथा यहाँ विस्तार गरियो। सिद्धि बुद्धि सहित गणपति भगवानको रुक्माङ्ग सोध्नुहुन्छ, अत आगते गौतमं को वृत्तान्ते महामुनि वदमि सकलं तन्तु जिज्ञासं महामति। हे नारद भगवान, रुक्माङ्ग सोध्नुहुन्छ, जब गौतम ऋषि आइसक्नु भएपछि त्यहाँ के कस्तो अवस्था भयो सो मलाई बताइदिनुहोस् भनिसकेपछि अनि गौतम ऋषि आउनुभयो। गौतम ऋषि आइसकेपछि नित्य कर्म सकेर जब गौतम ऋषि आउनुभयो अनि आइसकेपछि गौतम ऋषि के नि पहिला पहिला चलन के थियो, अब अहिले त हाम्रो चलन छैन। पहिला के चलन थियो भने बाहिर कतै गएर आइसकेपछि पाउ नधोइकन घरभित्र पस्ने चलन हुँदैन।
तर अब हाम्रो त कहाँ हुनु, जुत्ता लाएर त्यही जुत्ता माथिसम्म पुग्छ। अब पाउ धुनेको त कता हो कता सके, यो त्यो मान्छेले त्यो मोजा लाएको लाइ गरेर 7 दिनपछि पाउ धुनु पनि मुस्किल हो, जाडो महिना लाग्यो भने। अब अहिले त्यस्तै चलन थियो। त्यसपछि गौतम ऋषि आउनुभयो। गौतम ऋषिले भन्नुभयो, हे अहिल्या, मेरो पाउ धुनलाई जल लिएर आऊ र मेरो अब नित्य कर्म गर्ने सामान ठिक पार भनेर भन्नुभयो। अघि पछि एक वचनमै ती अहिल्या आउँथिन्। अहिले त दुईचोटि भन्दाखेरि पनि आएन नि, डढाई डढाई आएर चाहिँ उनले पाउ पखाल्न जल दिन्। अनि त्यसपछि भनिन्, हे भगवान, आज चाहिँ मलाई इन्द्रले छल गर्यो, किनभने हजुर गइसकेपछि अनि इन्द्रले हजुरकै रूप धारण गरेर आउनुभयो। हेर, तिमी चाहिँ त्यो इन्द्र रूपी उसले गौतम ऋषिले भने, तिमी चाहिँ अप्सराभन्दा पनि राम्री छौ, त्यस कारणले अप्सरा मध्ये पनि राम्री भएदेखि त्यसकारण अब म स्नान गर्न गएको मेरो मन चाहिँ जप तपमा लागेन, तिमीपट्टि मात्रै लागिरह्यो भनेर गौतम ऋषिले भन्नुभयो। तिमीपट्टि लाग्यो। त्यसपछि अब आएँ म तिमीसँग चाहिँ रति क्रीडा गर्नको लागि आएको छु भनेर यति रूप धारण गरेर आए। अनि त्यहाँपछि रति क्रीडा समाप्त भइसकेपछि मैले त्यो हजुरको स्वरूप होइन भनेर जानकारी प्राप्त गरेपछि मैले तिमीले वास्तविक रूप के हो भनिदेऊ, नत्र भने म तिमीलाई श्राप गर्छु भनेर दृष्टवा परिवृत्तं देहं शोभने त्वमेवं मया भ्रात्या कृतवाक्यं तथैव तत्। अनि त्यसपछि मैले भस्म गर्छु भने श्राप दिन्छु भनेपछि उनले चाहिँ आफ्नो स्वरूपमा आए, म आज हजुरको पतिव्रता धर्मबाट नष्ट भएको छु भनेर उनले सबै कुरा वृत्तान्त भनिसकेपछि गौतम ऋषिले भन्नुभयो, हेर, तिमीले विचार नगरिकन जुनसुकै बेलामा ब्रह्म मुहुर्तमा त्यसमाथि पनि जो ऋषि आजीवन ब्रह्म मुहुर्तमा गएर सन्ध्या ध्यान तर्पणमा व्यस्त भएको ऋषिले चाहिँ त्यस्तो कार्य गर्छ भने तिमीले नसोचेको, तिम्रो चाहिँ बुद्धि कस्तो भयो भने पाषाणवत, पाषाण भनेको ढुङ्गा, ढुङ्गा जस्तो बुद्धि भएको हुनाले तिमी चाहिँ ढुङ्गा भएर रहनु परोस् भनेर श्राप दिनुभयो। अनि त्यसपछि अब ती अहिल्याले भने, भगवान हजुरले दिएको श्राप मलाई शिरोधार्य छ, किनभने दुष्टले छलबलबाट मलाई यस्तो अवस्थामा पारिदियो, त्यस कारणले ससपम विनम स्वेदम दोषीले त्वं शिला भवः न नाना ऋषि स्वरूपम तम स्वभावम चेष्टितानि च। हेर, तिमीमा चेष्टा नभएको कारणबाट, यो विवेक चाहिँ नभएको, यो राम्रो यो नराम्रो भएको हुनाले तिमी शिला हुनु परोस् भनेर श्राप दिनुभयो। अनि त्यसपछि परे अनि उनले हात जोडे भने, हे भगवान, हजुरले मलाई श्राप दिनुभयो, अब यो श्राप मैले कहिले चाहिँ मुक्त हुन्छु म यो श्रापबाट भनेपछि तिमीले आफ्नो स्वेच्छाबाट यस्तो कार्य नगरेको हुनाले तिमीलाई भगवान रामचन्द्र जब माता आफ्ना पिताजीको आदेशबाट वनवासमा आउनुहुनेछ, यदा दाशरथी रामो भद्रे मेद्राजमे बने, जब वनवासमा आउनुहुन्छ त्यसपछि उहाँको तस्य ग्रीष्मस्नादेवं स्वरूपं प्रतिपाप्यसे, त्यसपछि तिमीले आफ्नो स्वरूप प्राप्त गरेर फेरि मसबाटमा आउन पाउनेछौ भनेर भन्नुभयो। अनि त्यहाँ पनि अब हामीले बुझ्न पर्यो इन्द्र भनेको को त? इन्द्र भनेको देवताको राजा भन्ठान्नु भएको होला, होइन है, तपाईँको शरीरको राजा हो इन्द्र भनेको। अब यसो बाटोमा हिँडेको राम्रो कुरो देख्यो, अनि त्यो केले देख्यो त? इन्द्रले देख्यो। आँखा इन्द्रिय हो नि त हाम्रो।
आँखाले देख्यो अनि चाहियो, त्यसमा चाहिँ अब कुनै बखतमा त त्यो चाहियो, त्यसमा धर्म कुन हो पाप कुन हो केही विचारै नगरिकन त्यो कुरा चाहियो चाहियो। अनि त्यसपछि जिब्रोले छ नि, जिब्रोलाई स्वाद चाहियो भनेपछि त्यहाँ अर्काको हिंसा गरेर हुन्छ अथवा के गरेर हुन्छ, परपीडा गरेर हुन्छ, त्यो चाहिँ चाहियो चाहियो कालाई जिब्रोलाई। अनि नाकलाई चाहिँ सुगन्धै चाहिएको छ जिब्रो। अनि यो छालालाई छ नि विषय सुखै चाहिएको छ। विषय सुख अनुभव गराउने कसले त? छालाले। त अनि त्यहाँबाट राम्रो राम्रो आफ्नो गुणगान गरेको मन पराउने, अर्को आफ्नो चाहिँ विरोध गरेको मन नपराउने कार्य कसको? कानको। भनेपछि यी जम्मै इन्द्र भनेको इन्द्रिय हो। यी इन्द्रियले हामीलाई कस्तो बनाइदिन्छ त? पाषाण जस्तो, ढुङ्गा जस्तो बनाइन्छ। ढुङ्गा जस्तो हुन्छ, कुन कुरो राम्रो कुन कुरो नराम्रो भन्ने हामीले विवेक गर्ने शक्ति नै गुमाउँछौँ इन्द्रियको पछि लाग्यौँ भने। अब विषय सुखको लागि कुन के कसो के भनेर तातो चिसोको स्पर्शको लागि हामीले त्यहाँ अब नचाहिने कार्य पनि, जिब्रोको स्वादको लागि के गरेका छौँ हामीले चाहिँ अभक्ष्य चिज पनि खाएका छौँ। त्यसकारण यो इन्द्र भनेको हाम्रो इन्द्रिय हो। अनि त्यहाँबाट यो अहिल्या भनेको हाम्रो मन, हाम्रो बुद्धि हो। बुद्धिलाई चाहिँ पाषाणवत बनाइदिने काम कसको त? इन्द्रको काम हो। इन्द्रले गर्दाखेरि नै हामी पाषाण ढुङ्गा जस्तो हुन्छौँ। कस्तो विवेक नभएको, कस्तो दया नभएको भन्ने भावना कसले कहाँबाट आउँछ त? आउँछ भने भन्छ नि मान्छेहरूले, भनेपछि कस्तो ढुङ्गा जस्तो रहेछ यसको मन भन्नु त। ढुङ्गा भनेको के नि त? त्यही हो, विवेक विचार नपुर्याइकन कार्य गर्यो भने हामी त्यही अहिल्या जस्तै ढुङ्गा हुन्छौँ। अब त्यो ढुङ्गा जस्तो भएको जुन हाम्रो यो मन छ, त्यो मनलाई कसको स्पर्श गर्यो भने आफ्नो स्वरूपमा फर्कन्छ त भनेपछि रामको स्पर्श भयो भने के हुन्छ त? हामी चाहिँ आफ्नो स्वरूपमा फर्कन्छौँ, आफ्नो स्वरूप अनुभव हुन्छ, अनुभूति हुन्छ। त्यस कारणले हामीले विचार गर्नुपर्छ के त? रामको चिन्तन गर्नुपर्छ, रामको भजन गर्नुपर्छ, भगवानको चिन्तन गर्नुपर्छ। भगवानको राम भन्नु रमन्ती अत्र योगिन इति रामो भनेको जुन योगीहरू रमाउँदछन् त्यो ठाउँ नै राम हो, त्यो नै अवस्था नै राम हो भनेको मतलब के त? अब योगीहरू रमाउने भनेको कुन रुखमा जङ्गलमा बसेका छन्, आँखा चिम्लिएका छन्, अनि तिनीहरू कहाँ रमाइरहेका छन् त भनेपछि त्यही चाहिँ परब्रह्म परमात्मामा, तिनै परब्रह्म परमात्मामा रमाइरहेका हुनाले अनि जब हामी त्यो परब्रह्म परमात्मामा रमाउने स्थितिमा पुग्छौँ, त्यसपछि हाम्रो यो शरीर के हुन्छ त? पुनः चाहिँ के हुन्छ? पुनः चाहिँ हाम्रो स्वस्वरूप प्राप्त हुन्छ। यहाँ अहिल्याको जस्तै तिमी त स्वस्वरूपम प्रतिपश्यति, तिमीले स्वस्वरूप प्राप्त गर्दछौ। भगवानको चिन्तन गर्यौ, मनन गर्यौ, ध्यान गर्यौ, निधिध्यासन गर्यौ भने तिमीले स्वस्वरूपको अनुभव गर्न सक्छौ। नत्र यो विषय सुखमा विषय व्यवहारपट्टि लागिरह्यो भने के हुन्छ त? हामी चाहिँ पाषाणवत ढुङ्गा जस्तै हुन्छौँ भनेर यो कथाको ले भन्न खोजेको कुरा हो। अब त्यसपछि अनि त्यहाँबाट त्यो जुन नारद भन्नुहुन्छ, यसरी जब श्राप दिइसकेपछि अब अहिल्या ध्रुव चाहिँ शिला भएर भइन्। अनि त्यसपछि इन्द्र आएर अब गौतम ऋषिको पासमा आउँछन् र भन्छन्, अहं शिक्षापितो मैले शिक्षा प्राप्त गरेँ, किनभने नचाहिने कार्य गर्नु हुँदो रहेछ। मैले विषय भोगमा लाग्दाखेरि आज यस्तो भयो भनेर उनले भने। अनि त्यसपछि गौतम भन्नुहुन्छ, हेर सचीपति, सची सपामी त्वं सचिर्भर्त सहस्र भगवान भव श्रुता वाचम वचम यावत् रोषतम मुनिरे। हेर, तिमी जुन चिजको लागि आसक्ति भएर आएका छौ, जुन चिजपट्टि तिमीले चाहिँ यो आसक्ति भयो त्यसपट्टि लाग्यो, त्यसकारण तिम्रो शरीरभरि सहस्र भनेको हजारवटा भग होस्, तिमी त्यसैको पट्टि आसक्ति भएका थियौ, त्यस कारणले त्यो सचेत सहस्र भगवान भव श्रुतवाम वचम यावत् रोषेण मुनिरेद। ऋषि चाहिँ रिसाएर उनलाई श्राप दिनुभयो। तावन दशम सोमदेवम सहस्र भवचिन्ह तथो दुःखावेण मग्नम शुचम बलब्रियत्रा। अनि त्यसपछि इन्द्रले यसो हेरेको आफ्नो शरीरभरि हजारौं भग भएको देख्नुभयो। अनि त्यसपछि भन्नुहुन्छ, हेर्नुहोस् मैले चाहिँ मेरो अपराध सेवन वृद्धानां वचम यन्मे विचारामि मादरात। हेर्नुहोस् वृद्धले भनेको कुरा लागेछ, त्यसकारण मलाई अब के उपाय गर्ने, स्वबुद्धि तिरस्कृतम सर्वविनायकम पीडित। अब यहाँ मानिसलाई यहाँ भन्नुहुन्छ इन्द्रले, मानिसलाई बिगार्ने के हो भने नि स्वबुद्धि कृत सर्व विनाश, बुद्धिले हो है। मानिसलाई बुद्धिले नै बिगार्छ, बुद्धिले नै सपार्छ। त्यसकारण मेरो पनि बुद्धि बिग्रेर गुरु यस्यं च बुद्धिं क्षमताम कामिनी मत, मेरो बुद्धि चाहिँ कामनापट्टि लागेर मैले बिगारे, त्यस कारणले हे भगवान मेरो अपराध क्षमा गरिदिनुहोस् भनेर इन्द्रले गौतम ऋषिसँग प्रार्थना गर्दै हुनुहुन्छ भन्ने आदि कुरा उता सुतजीलाई शौनकादि, सुतजीले शौनकादि 88,000 ऋषिलाई, उता भृगु ऋषिले सोमकान्तलाई, यता चाहिँ नारद ऋषिले रुक्माङ्गदलाई, उता ब्रह्माले वेदव्यासलाई बताउँदै हुनुहुन्छ भन्ने आदि गरिएको यो जुन गणेश पुराणको 31 अध्यायसम्म कथा यहाँ यथामति विस्तार गरियो। हरि शरणम।